हेलो नमस्ते साथीहरू, हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हजुरहरूको सामु म मेरो आमाको स्पेसल माछा करीको रेसिपी लिएर आएको छु। यसको लागि सबैभन्दा पहिला ताजा माछा लिएका छौँ। यसलाई राम्ररी सफा गर्नुपर्छ। सफा गरेपछि माछालाई राम्ररी म्यारिनेट गरेर राख्नुपर्छ। माछालाई म्यारिनेट गरेर राख्दाजेलसम्म साग र काउलीको तरकारी तयार गरौँ है त। काउलीलाई पानीमा बोइल गरेका छौँ। बोइल भइसकेको काउलीलाई छुट्टै भाँडामा राखेका छौँ। अब म्यारिनेट गरेर राखेको माछा डिप फ्राई गर्नुपर्छ। माछा फ्राई गर्दा तेलको छिटा निकै पर्ने हुनाले सावधानी अपनाउन जरुरी छ। फ्राई गरेको माछा तयार भइसकेको छ। अब चाहिँ अघि बोइल गरेर राखेको काउलीलाई पकाउनु पर्छ। यसका लागि टमाटर, प्याज र धनियाँ तयार भइसकेको छ। काउलीलाई टमाटर र प्याजको ग्रेभीमा पकाउँछौँ। काउलीको तरकारी तयार भइसकेको छ। माछा करीका लागि मसला तयार भइसकेको छ। मसलामा हामीले लसुन अदुवाको पेस्ट, जिरा धनियाँ र माछा करीमा विशेष रूपमा चाहिने तोरी र टिमुर लिएका छौँ। पहिला प्याज र टमाटरको ग्रेभी तयार गर्छौँ र त्यसमा तोरी मिक्स गर्छौँ। ग्रेभी तयार भइसकेपछि थोरै पानी राखेर उमाल्छौँ र फ्राई गरेको माछालाई ग्रेभीमा राख्छौँ। एकछिनसम्म माछालाई उमाल्नुपर्छ र धनियाँले गार्निस गर्नुपर्छ। माछाको करी तयार भइसकेको छ।
यसरी हामीले जाडोमा तातो माछाको करी बनाएर खान सक्छौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।